त्यो गगन थापालाई भोट हाल्ने चाहिँ कस्ता मूर्ख होलान्? यो 3 करोड नेपाली सचेत नेपाली जनताले थाहा छ कि गगन थापा बाख्रो हो भन्ने कुरो संसारलाई थाहा छ। जाना जानी बाख्रालाई भोट हाल्छ भने त्यसलाई भेटो नभने कसलाई भने त मलाई भन्ने होइन। हिजो नुवाकोटमा बाख्रा फारमको चाहिँ कति 80-50 करोड चाहिँ बाख्रा फारम खोले होइन नुवाकोटमा। गोल्फटारमा मासुको पसल खोल्यो, मेरो घर त्यहीँ हो। यसले नाटक पनि गर्यो, मासु पसल पनि खोल्यो होइन। अनि हिजो देख्नु भएन विशेष महाधिवेशन, अहिले निर्वाचन आयोगले 50 लाख करोड खुवायो भन्ने कुरो नि बाहिर आएको छ।
यो त झुटो आरोप हो, यो एआईबाट बनाइएका भिडियोहरू पेश गरेका हुन्।
अब के अब एउटा यो कुरो नि यिनीहरूको नैतिक म भन्छु। अब विशेष महाधिवेशन गर्यो, सभापति बाख्रो भयो, अब म बाख्रै भन्छु उसलाई, बाख्रो भयो त आम नेपाली जनताले बुझ्छन्, उसको उपनाम बाख्रो, बाख्रो सभापति भयो। अब अर्को भगभगै छैन, अब भगभगे अब ऊ निर्वाचन के सर्वोच्चमा मुद्दा हाल्नेछ अवैध भनेर। अब यहाँ नवीनेसल फाइल गर्दा फेरि दुइटै नेपाली काङ्ग्रेसबाट हालेका छन्। यी कस्ता फट्टा लाज शरम घिन भएका यी काङ्ग्रेस लाज छ नि यिनीहरूलाई भोट हाल्ने यिनका खेताला कस्ता, यिनीहरूलाई भोट हाल्ने जनता कस्ता। अब यो आवाज त्यो जनताका कानसम्म पुगोस्, यो मेरो आवाज।
तर रवि लामिछानेलाई अब जुन खालको उनीहरूले आरोप लगाए यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? रवि लामिछानेले सहकारी ठगको फाइल देखाउँछौँ भनेर गगन थापाहरू कुर्लिँदै थिए।
अब 3 करोड नेपाली देश विदेश बस्ने सबै दाजुभाइलाई थाहा छ, संसदमा बसेर छानबिन समिति बनाउनु पर्छ भनेर माग गर्ने र खोटो कागज देखाइदेऊ देखाइदेऊ भनेर उफ्रिने यही बाख्रो होइन। यो सारा बच्चादेखि बुढोसम्मलाई थाहा छ। यो बाख्रोलाई सभापति कसरी बनायो त्यो कुरो हाँस उठ्दो कुरो।
तपाईँको भनेपछि तपाईँको यसमा आपत्ति छ,
मलाई त आफै छ बाख्रो। अब सदनमा गएर झुट बोले होइन भने सदनमा 3 करोड 90% काङ्ग्रेस एमाले माओवादीमा सहकारी ठग प्रमाणित ठग छ भने एक हातमा कफी एक हातमा चाहिँ सिग्नेचर गराएर हाजिर गराएर छोडे होइन। अनि रवि लामिछानेलाई चाहिँ प्रमाण देखाइदिउँ देखाइदिउँ भने चाहिँ भए पो देखाउनु, के थियो र देखाउनलाई? त्यो खोस्टा कागज त म पनि देखाउन सक्छु, मैले खोस्टा कागज देखाएर मैले प्रमाण गर्न सक्छु। आज यिनीहरूको हैसियत, यिनीहरूको क्षमता काङ्ग्रेस एमाले माओवादीको क्षमता थियो भने रविलाई करार गरेर जेल किन तोक्न सकेन?
तर त्यसमा रवि लामिछानेको पनि गलत देखियो नि त।
अब के चाहिँ गलत देखाएर हाल्नु पर्यो नि जेल
त्यसो भए रवि
हिजो धरौटी
होइन?
लामिछाने नि निर्दोष हुन्।
1 करोड तिर्नु भयो त।
होइन, त्यो त धरौटी भने त एउटा नियम होइन।
केही न केही अदालतले केही न केही त देख्यो नि।
धरौटी भने भोलि मलाई एउटा केस लाग्यो भने म पनि धरौटीमा आउन सक्छु।
तपाईँ बिना धरौटी पनि छुट्न सक्नुहुन्छ। तपाईँको के अरे अदालतले केही प्रमाण त भेटेन भने केही प्रमाण त भेट्यो होला नि।
प्रमाण त कहाँ, प्रमाण भेटेपछि त जेल करार गर्दैन भने।
धरौटी किन लियो त?
धरौटी त सबैले ल्याएको छ नि, छैन? काङ्ग्रेसकोले ल्याएको छ, एमालेकोले ल्याएको छ, माओवादीले।
तर धरौटी लिनु 1 लाख लिनु, 2 लाख लिनु ठिकै हो कि 1 करोड लियो नि त।
त्यो त प्रतिशोध साध्या भन्ने कुरो यत्रो नेपाली जनताले भनिरहेछन्।
प्रधानमन्त्री थिएर प्रतिशोध साध्यो। अहिले त प्रधानमन्त्री केपी ओली थिए त साध्यो।
प्रतिशोध साध्या भन्ने के बुझ्नुभयो त तपाईँहरूले?
अहिले त स्वतन्त्र नागरिकको सरकार छ, कसरी साध्यो?
स्वतन्त्र नागरिक सरकार कसरी भन्ने भने? अब यो त चुनावी सरकार हो, यो कानुनी सरकार बोकेको कानुनी सरकार होइन नि त।
के अरे चुनावी सरकारले पनि त
अब अस्ति न्यायवक्ताले ऊ मुद्दा फिर्ता भन्यो भनेर जुन यो भेडाहरूले चाहिँ विभिन्न प्रचारबाजी गरे नि, त्यो फिर्ता गरे होइन, त्यो कानुन संशोधन गर्ने त्यो कसरी हुन्छ भने त्यसको लागि पो उ गरे हो। यहाँ त
अब ठ्याक्कै भन्नुहोस्, अबको निर्वाचन पछिको प्रधानमन्त्री को हुन्छ?
अबको निर्वाचन पछिको प्रधानमन्त्री र
केपी ओली,
के होइन हाम्रो बालेन शाह
बालेन शाह सम्भव छ?
सम्भव छ नि, सम्भव किन छैन?
उल्टिन्छ माहौल,
माहौल उल्टिरहेको छ नि। तर अब त्यो त हेर्नुहोस्, जसले जे पनि भन्छ त्यो भनाइमा कुद्नु भएन नि त।
एआईबाट बनाएको भन्न लागिसके।
जुन अब अहिले जनताले बाहिर ननिक्ले पनि भित्र घन्टी घन्टी भन्ने कुरो म एउटा सबैतिर भिड्ने भएर आवाज चाहिँ मैले घन्टीको आवाज धेरै पाएको छु। किनभने यहाँ भिडको राजनीतिक त देखाउँछ, यो काङ्ग्रेस एमाले माओले जाँडको र भिडको राजनीति देखाउँछ। त्यो जाँडको र भिडको राजनीतिलाई हेरेर भेडा जनता पल्ट्यो भने त के लाग्छ? नत्र सचेत नेपालीले चाहिँ अब घन्टीमै भोट हाल्छन् भन्ने कुरो म पूर्ण विश्वास छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you very much. ल साथी हो,
ल यत्र
एकछिन हेरे उहाँले सबुत निकाल्ने रे। झापामा बालेन शाहले जुन खालको एउटा क्रेज बनिरहेको थियो बालेन शाहको, तर बालेन शाहले जुन खाल एउटा हातपात गरेको भिडियोहरू भाइरल भइरहेको छ, यसमा कतिले एआई भनिरहेछन्?
कसैले यो रियल हो भनिरहेछन्, खासमा के हो र यो किन गरे होलान् बालेन शाहले?
यो रियलै हो, यो खास यही होइन, यो रियल हो। किनभने बालेन शाहले जित्ने निश्चित भएको छ र जब बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गर्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलै राम्रो काम गरेको छ। किन तराईमा जन्मेको तराईवासी भएको हुँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बालेनले चाहिँ गर्दाखेरि तराई एकलप्टी भएको छ र तराईबाट अत्याधिक चाहिँ विजय भएर आउँछन् भन्ने कुरो आम जनतामा पनि आवाज उठ्न थालेको छ। र त्यो बालेन शाहको यो जितले गर्दा नै यो गुन्डा पार्टी एमाले भनेको गुन्डा पार्टी हो, यो ओलीले गुन्डा राज्य गर्छ, गुन्डा राज चलाइरहेको हो र उहाँलाई गोली हान्ने पनि कुरो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ, नहाल्ला भन्नु छैन। अब यो गृह प्रशासनले यो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारीहरूको चाहिँ सुरक्षाको लागि चाहिँ व्यवस्थित गरोस् र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ भोलिन्टियर साथीहरूले पनि निगरानी राख्नुपर्छ भन्ने कुरो जनतामा आवाज उठ्न थालेको छ।
यति बेला सामाजिक सञ्जालमा त्यो एउटा क्लिप चाहिँ भाइरल छ नि होइन, बालेन शाहलाई यसरी ठिक पार्नुपर्छ भनेर चाहिँ एमालेका कार्यकर्ताहरूले टिकटकबाट आएको एउटा जो एउटा चाहिँ क्लिपहरू भाइरल भइरहेको छ, गोली हान्ने उसलाई ठिक पार्ने भन्ने कुरा छ। यसमा चाहिँ यो साँच्चीकै होला कि अथवा यो चाहिँ यो प्रचारको लागि मात्रै गरिएको त्यो एउटा होला?
यो नहोला भन्न सकिँदैन, किनभने यो भ्रष्ट तानाशाहको हो। यो एमाले भन्ने यो ओलीले हिजो गुन्डा राज चलाएरै आएको हो। हिजोको चुनावमा नि यिनीहरूले बाक्साको बाक्सा पैसा बाँड्ने, मान्छे कुट्ने र लुट्ने गरेर नै यिनीहरू आएका। यिनीहरूले मौका परे बाक्सा पनि लुट्छन्, यिनीहरूको त्यो फरक पर्दैन।
त्यस्तो गर्न सक्लान् त?
नसक्लान् भने चाहिँ यिनीहरूका भेडाहरू छन् नि, यो भेडाहरू चाहिँ जे पनि गर्छन् नि।
तर फेरि सुशीला कार्की अथवा बालेन शाहको एउटा भनौँ न यो सरकार चाहिँ बालेन शाहकै हो भन्ने खालको एउटा भनाइ पनि छ। गृहमन्त्री पनि एउटा ओमप्रकाश अर्याल अब कानुनी सल्लाहकार बालेनको भन्ने छ, त त्यस्तो हुन त नहोला।
अब यसमा देखाउटी मात्रै सुशीला कार्की जेएनजीको सरकार भन्ने कुरो हो, तर भित्री रूपमा यो काङ्ग्रेस एमाले माओवादीकै सरकार हो। सुशीला कार्की देखाउटी मात्रै हो। यो जेएनजीले चाहिँ चुनावी सरकार मागेको होइन नि, यो त चुनावी सरकार बनाइएको हो। सुशीला कार्की त 6 महिने चुनावी सरकार हो, तर राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल काङ्ग्रेसकै थियो र यो ग्रान्ड डिजाइनबाट भित्रभित्रबाट बनेको सुशीला कार्की हो, तर त्यति भर पर्दैन भन्ने आम नेपाली जनताको आवाज सुन्नमा आएको छ।
तर हिजो मात्रै हेर्नुहोस् न, बालेन शाहको समर्थनमा पुरै सडक खचाखच भयो, त्यहाँ हजारौँजना समर्थकहरू त सडकमा आए, तर बालेन शाहले एकजना व्यक्तिलाई हातपात गरेको त्यो भनौँ न धकेला धकेल गरेको भिडियो यति बेला भाइरल छ। यो हुनुपर्ने हो त यो घटना?
यो घटना होइन कि उहाँले धकेल्नु भएन कि त्यो उहाँ नोमिनेसन फाइल पेस गर्नलाई बाटो पन्छाउनलाई पेल्दै गएको हो। यो 3 करोड नेपाली जनताले बुझे हुन्छ, यो आरोप लगाएको यो कुरा यो सत्य होइन। उहाँले धकेलेको बाटो पन्छाउनु, मै पनि भिडमा म पनि पन्छाएर जाने मेरो पनि बानी छ, त्यसलाई हात हाल्यो भन्ने कुरो यो निराधार हो भन्ने कुरो तपाईँहरू मिडियाले 3 करोड नेपालीसँग पुर्याउनुहोस्, यो मेरो भनाइ हो।
तर बालेनको कमजोरी त देखियो नि,
यसमा के कमजोरी? कुनै पनि कमजोरी होइन। जुन उहाँको पक्षमा त लाखौँ हजार भन्नुभयो त लाखौँ चाहिँ तराईवासी जनता चाहिँ पछि लागेको छन् नि। उहाँलाई निर्वाचन आयोगसँग पुग्नलाई उहाँलाई हम्मी हम्मी परेको हुँदा पन्छाउने त स्वाभाविकै हो नि।
तर बालेनलाई खुइल्याउन लागिसके त्यही भिडियो प्रयोग गरेर।
त्यो खुइलिएर त खुइलिँदैन नि। तपाईँहरूको मिडियाले नै जहाँ पुर्याउनु, मिडिया चाहिँ सबभन्दा चौथो अङ्ग भन्ने राज्यको चौथो अङ्ग मिडिया सबैभन्दा ठुलो मेरो भनाइ। तपाईँहरूको मिडियाले नै सही सत्य चाहिँ समाचार गर्नु। मैले जुन बोल्छु यो सही सत्य बोले हो। बालेनजीले धकेले होइन कि जान, मैले पनि तपाईँहरू धकेल्नुहुन्न। अस्ति यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुँदाखेरि विभिन्न व्यक्तिहरू प्रवेश हुँदा यहाँ धकेले धकेले यहाँ थियो नि, थिएन के त्यसलाई धकेले भन्ने? त्यस्तो निराधारको शब्दमा बालेन शाहलाई चाहिँ धक्का लगाउने कुरो गर्नु पाइँदैन। यो मिडियाले पनि खण्डन गर्नुपर्छ।
तर बालेन शाहको हिजो समर्थन देखियो, तर यी भनेका बाहिरबाट आएका अथवा आयातित व्यक्तिहरू हुन्, तर चुनावी परिणाम चाहिँ ठ्याक्कै उल्टो हुन्छ भनेर पनि अब विभिन्न पार्टीहरूले चाहिँ तर्क वितर्कहरू गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो त विपक्षीले जे पनि बोल्छ, विपक्षीको कुरा लाग्ने होइन। चुनाव एकदम राष्ट्रिय स्वतन्त्र पार्टी पक्ष।
तर त्यति सजिलो छैन नि, केपी ओलीले शासन गरेको ठाउँ हो, केपी ओलीको एउटा पक्कड एरिया हो।
पकेट एरिया हो त जनताको कुरो हो नि, जनताको ले साथ दिन्छ भने ओलीको केही पनि लाग्दैन। वो
तर केपी ओलीले चाहिँ आफ्नो नाम अथवा केपी ओलीसँग चाहिँ प्रतिस्पर्धाको नाममा बालेनले स्टन्टबाज गरिरहेका छन् भनेर आरोप लगाएका छन्।
अब मैले हेर्ने हो भने त बालेन शाहको वेट त यो ओलीको भन्दा 100 भन्दा माथि वेट भएको बालेन शाह हो। ओली त एउटा हत्यारा हो, भात खाएर सुतिरहेको एउटा बाहुनलाई चाहिँ पछाडिबाट बन्चरेले मार।
हत्यारा नभन्नुहोस् है, तपाईँलाई फेरि साइबर ब्युरोमा चाहिँ केस होला।
होइन, त्यसो भए जान्छु, तपाईँको मिडियालाई अहिले नै म जान्छु। ऊ ज्यानमारा हो, ऊ देशको प्रधानमन्त्री भएको मान्छे राजीनामा दिएर चाहिँ कार्यभार कसलाई सुम्पेर राजीनामा दियो।
सजाय पाइसके उनले,
हिजो बालुवाटारमा सेना मागेर चाहिँ हेलिकप्टर बाहिर शिवपुरीमा लुकेर बस्यो होइन।
त्यति बेला त ज्यान जोगाउन भागे भनौँ न।
हो, ज्यान जोगाउने मान्छे आज के कुन नाक लिएर झापामा चुनाव लड्न गएको? इज्जत छैन, नैतिक छैन। जुन यो नैतिकता नैतिक नभएको पार्टी भने एमाले, काङ्ग्रेस, माओवादी हो।
तर सम्पूर्ण दोष बालेन शाहलाई लगाएका छन् नि, सम्पूर्ण जलाउने भगाउने सबै बालेन शाहले नै गरेका हुन् भन्छन् त।
यो 3 करोड नेपाली जन अब अगाडि बढेको व्यक्तिलाई आक्षेप त लागि नै हाल्छ। रेसमाइन खुवाउने भन्ने कुरो मै पनि लाग्छु, अरू पनि लाग्ला, तर यसमा दौडिनु भएन। कान लगायो भन्दैमा कान नसमे कौवाले कान लगायो भने दौडिनु त भएन नि। बालेन शाह भन्ने त एउटा इन्जिनियर विद्वान हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले राम्रो व्यक्तिलाई प्रधानमन्त्रीको त अफर गरेको छ। यो देश बालेन शाहले नै चलाउँछन् भन्ने कुरो
तर एउटा कुरा तपाईँले थाहा पाउनु भएको भएन, विद्वान भनिरहँदा हिजो उनी चुनावको लागि जुन मतदान जो भनौँ न मनोनयनको लागि चाहिँ आफ्नो चाहिँ उम्मेदवार दर्ता गर्न जाँदाखेरि एउटा फारम भर्न पनि नजानेर यज्ञबडी नेउपाने गएर भरेको भन्ने कुरा बाहिर आइरहेको छ। त्यस्तो व्यक्तिलाई कसरी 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 विद्वान भन्दै हुनुहुन्छ?
यो एउटा हास्यास्पद कुरा हो। मैले केही गर्नलाई मैले पनि फारम भर्न अरू लाउँछु, त्यो त्यस्तो सानो इस्युमा ठुलो गराउनु हुँदैन, त्यो भेडाले गर्ने कुरा हो।
तर भने त
अब त्यो भेडाले जे नि भन्छ, यो काङ्ग्रेस एमालेका खेतालाहरू त जे पनि भन्छन्, खेताला पालेर राखेको छ, खेताला त हुन् नि। अब काङ्ग्रेसले एमालेलाई भोट हाल्यो भन्यो नि, ऊ त्यो खेताला उता गएर भोट हाल्छ, त्यो खेतालाले फेरि एमाले हाल भन्यो नि यता आएर त्यो खेतालाले भोट हाल्छ। यो खेताला पाले पार्टीले यो खेतालाकै कुरो हो, यो यसमा कुनै यसो अर्थ आउँदैन भन्ने कुरो यहाँहरूले बुझे हुन्छ।
अब भन्नुहोस्, झापाको माहौल यति बेला तातिरहेको छ, चुनावमा परिणाम के आउला?
चुनावमा जितको परिणाम आउँछ, सम्भव छ, लेखेर राख्नुहोस्।
सम्भव छ?
यदि उहाँले जित्नु भएन भने मैले यो स्वतन्त्र पार्टीको ढोकैबाट म भाग्छु, म राजनीतिक नै त्याग्छु। ल, मैले यो ठोक्का गरिदिएँ।
तर हेर्नुहोस् न, हिजै मनोनयन दर्ता गर्ने दिन, तर रवि लामिछानेलाई अदालतले 1 करोड धरोटी भनेर आदेश गर्यो।
होइन, यो सेटिङमा चले देश, यो त त्यो सेटिङमा चले, टोपी मात्रै फेर्या हो, प्रधानमन्त्री सुशीला कार्कीले टोपी फेर्या हो, त्यो जरा अहिले पनि सेटिङमा चले हो। यो बेलामा अलिकति धाराशाही
त्यस्तो नभन्नुहोस् न सुशीला कार्कीलाई, सुशीला कार्की त जेनजेको प्रधानमन्त्री होइन र भने, त्यसमा रासोपा पनि समर्थन छ त।
होइन, होइन, समर्थन छ तर होइन भन्छु म चाहिँ क्या। किनभने जेनजीको आन्दोलन त तुइयाको हो नि त। किनभने पहिलो अन्तरिम संविधान घोषणा गरेर अनि अन्तरिम सरकार बनाएको भए म चाहिँ नौमुरी सलाम ठोक्थेँ मैले क्या। यो त चुनावी सरकार मागे होइन नि त जेनजीले, हो भने भन्नुहोस् तपाईँहरू मिलेर चुनावी सरकार मागे हो। देशमा भ्रष्टाचारीको अन्त्य र अनि सोसल मिडियाको चाहिँ जुन बाइन्ड गर्यो नि यो डाँका, यो ओली सरकार डाँका चोरले, किन उनीहरूको पर्दाफास होला भनेर यिनीहरूले गरेका काला कतुर पर्दाफास होला न, पहिला सामाजिक सञ्जाल निलम्बन गरे होइन यिनीहरूले। तपाईँहरूको मिडियाले हामी जस्ताले बोल्न नपाउने, तपाईँहरूको मिडियाले अन्तर्वार्ता लिन नपाउने यिनीहरूले उ गरेको थियो नि। तपाईँहरू मिडियाले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक गरेको छ छैन, तपाईँहरूले नै अगाडि बढाउनुपर्छ।
तर यति बेला चितवनमा पनि फेरि अर्को खालको माहौल बनिरहेको छ। यता चाहिँ प्रधानमन्त्री के अरे, यता चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल अथवा पूर्व मेयर भनौँ अहिले, यता सोभिता गौतम। फेरि तपाईँले लगेर सोभिता गौतमलाई कहाँ भुग्रोमा लगेर हाल्नुभयो कि अब?
होइन, सोभिता गौतमलाई 77 जिल्लामा 165 निर्वाचन क्षेत्रमा उहाँलाई जहाँ उठाए पनि जित्नुहुन्थ्यो पनि यो मेरो।